बाबालाई स्वागत गर्दै चलचित्र निर्माणको पाटोसँग रिलेटेड रहेर केही आफ्ना भनाइ राखिदिनका लागि चलचित्रका निर्माता म रमेश एमके पौडेलज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दैछु।
धन्यवाद। उपस्थित सम्पूर्ण आदरणीय पत्रकार साथीहरू, स्वागत छ। राजा रानीको आज औपचारिक रूपमा ट्रेलर रिलिजको कार्यक्रममा छौँ हामी। यो सञ्चार क्षेत्रसँग करिब 2 दशक नै भयो आबद्धता। मेरो पनि केरियर एज अ क्लासिक एफएममा नेपालको पहिलो व्यावसायिक एफएम भर्खर सुरु गर्दा करिब 54-55 सालमा रेडियो आरजेको रूपमा मिडियामा थिएँ म त्यति बेला। पछि तराई टेलिभिजन स्टार्ट भयो, नेपालको पहिलो डिटिएच डिसोमा आज चलिरहेछ। फाउन्डर सिइओको रूपमा मैले स्टार्ट गरेँ सिम टिभी। त्यसपछि यो डिजिटल प्रिन्ट मिडिया लगायतसँग भित्रैदेखिको एउटा यो नाता, यो एउटा सम्बन्ध प्रगाढ बन्दै गयो। चलचित्र निर्माणमा धेरै साथीहरूको सहयोगले आज यहाँहरूमाझ गर्वका साथ आफूलाई निर्माता भन्न पाउँदा खुसी लागेको छ। चलचित्र राजा रानी हामीले छोटो समयमा अनुप अनि डाइरेक्टर साहेब केकीजीहरूसँग गरेको सानो मिटिङमा एकदमै क्याची टाइपको राम्रो स्क्रिप्ट। यसअघि म रुद्रप्रियमा पनि आबद्धता थियो एज अ निर्माताकै रूपमा। अनि राजा रानी एकपछि अर्को लगातार नै छ मेरो। भर्खर अस्ति रिलिज सकिएको थियो रुद्रप्रियाको। राजा रानी एउटा सामाजिक सत्यतामा र व्यवहारमा जुन सत्यता छ त्यो चिजलाई चलचित्रमा जस्ताको तस्तै प्रस्तुत गरिएको एउटा लभ स्टोरी ड्रामा हो यो, कमेडी लभ स्टोरी ड्रामा। यो चाहिँ हाम्रो व्यवहारमा पश्चिम तराईमा हुने एउटा सत्यताभित्रको व्यवहारिक पक्षलाई चलचित्रमा उतारिएको छ। चलचित्र राम्रो बनेको छ। एमजी धेरै स्क्रिप्ट राइटरको रूपमा आफूलाई स्थापित गरिसकेको, पहिलोचोटि एज अ डेब्यू डाइरेक्टर राजा रानीमा उहाँसँग काम गर्दा मलाई पनि खुसी लागेको छ। केकेजीहरू हुनुहुन्छ, नाजिर आज व्यस्तताले यहाँ छैन नाजिर भाइ, कामेश्वर, त्यस्तै अर्को सङ्गीता बहिनीहरू, सबैको यो टिमले चलचित्र राम्रो बनेको छ। यहाँहरूको सपोर्ट सधैँ एज अ निर्माताको रूपमा नेपाली चलचित्रलाई चलचित्र पत्रकार साथीहरूले जुन गर्नुभएको छ यो चिजको सपोर्ट सधैँ अपेक्षा छ। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद रमेश दाईलाई। सञ्चार उद्यमी हुँदै यतिखेर चलचित्र निर्माणमा होमिनु भएको छ। चलचित्रहरूबाट पाएको सफलताले उहाँलाई चलचित्र निर्माणमा पनि अझै हौसला मिल्दै जाओस्। राजा रानीको सफलताको शुभकामना। अब चलचित्रको ट्रेलर पनि हेरिसक्नु भएको छ हाम्रो आकाश दाईले, कस्तो लाग्यो? उहाँले एकदमै निष्पक्ष जजमेन्ट गर्नुहुन्छ र त्यो ट्रेलरको विषयमा पनि केही प्रतिक्रिया दिनुहोला र चलचित्रलाई शुभकामना दिइदिनु हुनका लागि म निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारीज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यहाँ सबै नोन फेस, चिनेकै फेस छ, त्यसले गर्दा मैले सबैलाई सम्बोधन गर्नुभन्दा पनि सबैभन्दा पहिला रज्जा रानी टिमलाई धेरै धेरै शुभकामना। मलाई यो राजा रानी भन्दा रज्जा आधा ज राखेको बडा मन पर्यो। शब्द लिन पनि सजिलो र तराईमा पनि उच्चारण त्यसरी नै हुने भएर म पनि तराईकै व्यक्ति भएर बडा रमाइलो लाग्यो। जति ट्रेलर हेर्दाखेरि जुन किसिमको एउटा तराईको भन्यो नि मैले, म पनि नहरमा पौडी खेल्न जाने अनि भैँसीमाथि गाडा टायर गाडामा चढेर नि हिँड्थ्यौँ, त्यो पन यथार्थ तराई देख्न सिनेमामा पाइएको छ। त्यसै गरी निर्देशक एवं लेखक एम थापा असाध्यै गुणीको साथसाथै पनि एउटा चिजलाई एकदम डिपमा गएर त्यसलाई कसरी बाहिर निकाल्ने भन्ने प्रयास गर्छन्। त्यो म सुरुमा कोहिनुरको हाम्रो स्क्रिप्टिङ लेखनको देखिको साथ हो, त्यसले गर्दा त्यो चिज मैले डेफिनेटली यो ट्रेलरमा पनि पाएको छु र सिनेमा मैले हाम्रै रेडियो स्टुडियोमै पोस्ट प्रोडक्सन भएको हुनाले मैले सिनेमा हेरेको छु र सिनेमामा धेरै कुरा छ, ट्रेलरमा देखाएको भन्दा धेरै कुरा छ र जसले तराई पहाड हिमाल सबैको मन छुन्छ भन्ने मलाई लागेको छ र धेरै धेरै शुभकामना चलचित्रलाई। त्यसै गरी हाम्रो चाहिँ रमेश एमके पौडेलजीको कुरा गर्नुपर्दाखेरि तपाईँहरूले सुनिहाल्नुभयो, मिडिया मार्फत आउनुभएको र मलाई लाग्छ कि अरूको फिल्डबाट पनि कोही पनि फिल्म इन्डस्ट्रीमा आएर सिनेमा मेकिङ गर्दाखेरि डेफिनेटली यति खुसी लाग्छ कि त्यो व्यक्तिको सधैँ निरन्तरता भइराखोस्, उत्तरोत्तर प्रगति होस्, फिल्म इन्डस्ट्रीलाई कहिल्यै पनि नछोडुन् जस्तो लाग्छ। यही शुभकामना रमेशजीलाई पनि र आगामी दिनमा पनि सिनेमा प्रड्युसरकै रूपमा रहिरहन सधैँ आग्रह गर्न चाहन्छु। सम्पूर्ण उपस्थित तपाईँहरूलाई धन्यवाद। र चलचित्र मैले जहिले भन्ने गर्छु, भर्खरै रमेशजीले चलचित्र को चाहिँ रिलिजको लागि विदेश समेत पुगेर आउनुभयो। अहिले भर्खर हामीसित कुरा भयो त्यहाँ कि सबैले मन पराइदिए स्वदेश विदेशमा। त्यस्तै किसिमको सबैको चलचित्र होस् र मार्केट पाओस्। हामी मार्केट खोज्नको लागि निर्माता सङ्घ लागि परेको छ। निर्माण गर्नलाई जसरी लगानी बढ्दै गइरहेको छ, त्यो लगानीलाई कसरी सेफ गर्ने र निर्माता कसरी सेफ हुने भन्ने पक्षमा मार्केटै सबैभन्दा पहिलो कुरा हो। हामी मार्केट खोज्न पनि त्यत्तिकै लागिरहेका छौँ। देश विदेशमा चलचित्रले सफलता पाओस् र एउटा सिनेमा र हलसम्मको ब्रिज एउटा पुलको काम पत्रकार साथीहरूले गर्नुहुन्छ र सधैँ गरिदिनु भएको छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र फेरि पनि सम्पूर्ण कास्ट एन्ड क्रु, केकी मेरो एकदम फेभरेट कलाकार, really I am fan of you, असाध्यै मिठो काम गर्ने कलाकार होइन। त्यसले गर्दाखेरि मैले काम गर्ने मौका पाएको छैन, छिटै काम गर्छु भन्ने आशा छ। र केकीको अभिनय, त्यसै गरी नाजीर भाइ कामेश्वरसँग त अहिले मैले कान्छीमा काम गरेँ। सबै सशक्त कलाकारहरू हुनुहुन्छ। सबैलाई फेरि पनि शुभकामना, बधाई र उपस्थित सबैलाई धन्यवाद। Thank you so much.
हस्, धन्यवाद आकाश अधिकारीज्यूलाई। चलचित्रलाई शुभकामना दिइसक्नु भएको छ उहाँले। अब चलचित्र लेखनबाट चलचित्र निर्देशनसम्मको यात्रा कस्तो रह्यो त्यो विषयमा के प्रकाश पार्दै राजा रानीको सब्जेक्टलाई पनि अलिकति के प्रश्न दिनको लागि म चलचित्रका लेखक एवं निर्देशक एम थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ उपस्थित सबैलाई मेरो नमस्कार। राजा रानी मेरो डेब्यु निर्देशनमा बनेको फिल्म हो र आज यहाँ एउटा महत्त्वपूर्ण कुरा गर्नुपर्दा मलाई फिल्ममा ल्याउने आकाश अधिकारी सर कोहिनूरबाट ल्याउनु हो। म उहाँलाई हृदयदेखि सम्झिन चाहन्छु। म मेरो अर्को बुवा भनौँ न, बुवाको दर्जा दिन चाहन्छु उहाँलाई। उहाँले मलाई यहाँ ल्याउनु भयो। त्यस्तै यो फिल्ममा डाइरेक्सनसम्म ल्याउनको लागि पुलको काम गर्ने अनुप भट्टराई र केकी अधिकारी अर्को धन्यवादको पात्र हुनुहुन्छ। उहाँहरूले नै स्क्रिप्ट यहाँसम्म पुर्याउनु भएको हो। र एमके सर त अब एमके सरलाई भन्नै पऱ्यो, उहाँले लगानी गरिदिनु भयो, सबै गरिदिनु भयो, यहाँसम्म पुर्याइदिनु भयो राइट। र यो राजा रानी एउटा तराईको एउटा सानो भेगमा बोलिने मातृभाषा र नेपाली राष्ट्रभाषा मिसाएर बनाइएको छ। यो भाषा हाम्रो तराईको कुनै बेल्टमा बोलिन्छ, यो आफ्नै मातृभाषा हो। र यो फिल्ममा समाजको कथा त छँदैछ, तर संस्कार जुन सिकिन्छ नि, हामीहरू संस्कार सिक्छौँ नि सानैबाट, एउटा ढाडे बिरालो आयो भनेपछि बच्चा डराउँछ नि, त्यो संस्कारले पछि गएर आफूलाई व्यक्तिगत रूपमै प्रत्येक व्यक्तिलाई के फाइदा र के बेफाइदा गर्छ र त्यसको परिणाम के हुन्छ त भन्ने कुरा क्लियर रूपमा देखाएको छ। पुरै एउटा सत्यता छ स्टोरीभित्र। हामीले सुनिआएको बोलिआएको कुरालाई मैले फिल्मीकरण गरेको छु र ट्रेलरमा भनिएको कुरा फिल्मभित्र यथार्थमा भनिएको छ। अरू त अब यहाँहरूको फिडब्याक के आउँछ कस्तो आउँछ त्यो दर्शकको हातमा जान्छ। र यहाँ आइदिनु भयो, सबैले होइन सपोर्ट गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि म यस्तै सहयोगको आशा राख्दछु। यति भन्दै सबैलाई मेरो फेरि नमस्कार।
हस्, धन्यवाद एम थापाज्यूलाई। उहाँको पहिलो निर्देशकीय चलचित्र उहाँले डाइरेक्सन गर्नुभएको फिल्म पौष 21बाट प्रदर्शन हुँदैछ। राम्रो होस्, हाम्रो शुभकामना। अब ड्यासमा आसीन अरू सबैजनालाई मैले दुःख दिन चाहिनँ, उहाँहरूको कामहरू हामी हेर्नेछौँ। निर्मल दाईलाई पनि चलचित्रको सबै संयोजनको जिम्मा लिनुभएकोमा thank you so much. चलचित्रको सङ्गीत पक्ष जुन अहिले रिलिज भएको दिपक दिपक गीत चाहिँ हाम्रो दिपकजीको गीत हो। त्यसपछि अर्को गीत चाहिँ हामी चाँडै हेर्नेछौँ, ताराजीको त्यो सङ्गीतको गीत पनि हामी हेर्नेछौँ। राजन दाईलाई पनि thank you so much. र दिपक दाईलाई जुन उहाँको उपचारार्थ पहिलो धनराशि एउटा केही सहयोग राजा रानी टिमले गरेको थियो, त्यो पनि म यहाँलाई जानकारी गराउँछु। र अर्को एउटा जानकारी चलचित्र मैथिली भाषामा पनि यसको डबिङ हुँदैछ र तराईका विभिन्न भागमा चाहिँ यो राम्रोसँग प्रदर्शन होस् भन्ने चाहनाका साथ यो मैथिली भाषामा डब गरेर पनि देखाइने जानकारी गराउँछु। र चलचित्रको वितरणको जिम्मा काठमाडौँ भ्यालीको कुराहरू यदि तपाईँले प्रश्न राख्नुभयो भने अहिले माधव दाईले बोल्छु भन्नुभएको छ। अब म केकीतर्फ लाग्छु।
वीरगन्जदेखि नेपालगञ्जसम्म चाहिँ मैथिली भाषामा, वीरगन्जदेखि सेम डे
वीरगन्जदेखि नेपालगञ्जसम्म चाहिँ हाम्रो 10वटा जिल्लामा सेम डेटमा एकैचोटि रिलिज हुँदैछ मैथिली भाषामा।
10वटा जिल्ला।
यो कुराको जानकारी मलाई भर्खर निर्मल दाइले गराउनु भएको छ। यसको म अझ विस्तृत रूपमा यसको बारेमा जानकारी गराइदिनको लागि म निर्मल दाइलाई नै यो माइक्रोफोन हस्तान्तरण गर्दैछु।
नमस्कार उपस्थित सम्पूर्ण पत्रकार भाइहरू, दाईहरू।
र ड्यासमा आसीन सम्पूर्ण आदरणीयहरू, पहिलोचोटि हो यो संयोजक भन्ने टाइटल मेरो टाउकोमा आइपुगेको। 52 सालमा पहिलोचोटि मुर्गा भएर आएको थिएँ सिनेमा प्रड्युसर भएर, 22 वर्ष पुरा भएछ। रमेशजी साथी अनि हामी धेरै अगाडिदेखि चलचित्रको लागि पनि काम गर्ने भन्ने सल्लाह भइरहेको थियो र यही दौरानमा उहाँले चलचित्र राजा रानीको कुराकानी भइसकेपछि राजा रानी हामी एकचोटि हेर्न गयौँ। हेर्न बस्दाखेरि चलचित्र यति राम्रो लाग्यो, चलचित्र यति फरक लाग्यो नेपाली चलचित्र। अनि यो चलचित्रलाई चाहिँ हामी अलिकति अन्तर्राष्ट्रियकरण पनि गर्न सक्छौँ र यो चलचित्रको जुन विषयवस्तु छ यो विषयवस्तुलाई चाहिँ हामी मैथिली, भोजपुरी, अरू के के भाषाहरूमा चाहिँ हामीले यसलाई डब गरेर या त्यस्तै महिलाहरूको महिला नारी शक्ति समूह र महिला हिंसा समूह, महिलाहरूको लागि काम गरेका संस्थाहरूसँग हामी कुराकानी गरेर चलचित्र देखाएर पैसा कमाउने पाटो त कमर्सियल चलचित्र त कमर्सियल हुँदैन हो, त्यसको अलावा पनि त्यो चलचित्र यसरी बनिदियो कि कमर्सियल पाटो एउटा हो र चलचित्रले देखाउन खोजेको जुन एउटा सामाजिक मूल्य र मान्यता र तराईमा लगायत इभन काठमाडौँमा पनि तराईमा सानो रकममा हुन्छ दहेजको कुरा, नेपाल काठमाडौँमा ठुलो मर्सिडिज गाडी र बेन्च जिप राडोभरिमा हुन्छ, आखिर दहेज दहेज नै हो। त्यो चिजलाई जुन हिसाबले चित्रण गरिरहेको छ, म चलचित्रबाट एकदमै प्रभावित भएपछिबाट मलाई चलचित्रसँग जोडिन मन लागेर अनि रमेश सर साथी भएको कारणले यसलाई अलिकति अन्तर्राष्ट्रियकरण गर्नलाई र नेपालमा पनि अलिकति विस्तृत रूपले मार्केटिङ गर्नलाई सबै पत्रकार भाइहरू दाईहरू सबैसँग नजिक छु, सधैँ हरेक चलचित्रलाई सपोर्ट गरिदिनु भएको छ। यसलाई पनि त्यही हिसाबले अलिकति फरक ढङ्गले मार्केटिङ गर्ने र विदेशमा पनि चलचित्रलाई राम्रोसँग व्यवस्थित तरिकाले देखाउने भन्ने हिसाबले म जोडिएको हुँ। त्यही नै हो, चलचित्र असाध्यै राम्रो। मैले कम्प्लिटली चलचित्र दुईचोटि हेरेँ, मलाई चलचित्र एकदमै मन पर्यो र चलचित्रको केकी, हाम्रो बहिनी नाजिरजी, कामेश्वरजी, हाम्रो एमजीले एकदमै राम्रो काम गर्नुभएको छ। सङ्गीत पक्ष त्यत्तिकै सशक्त छ, गीत त्यत्तिकै सशक्त छ, अलरेडी हिट भइसकेको छ र चलचित्रको सफलताको लागि म कामना गर्छु। Wish you all the best Raja Rani टिमलाई। Thank you.
Thank you so much. यो चलचित्रको फर्दर अरू भाषाका विषयमा प्रस्ताइदिनु भयो निर्मल शर्माज्यूलाई thank you so much फेरि एकपटक। र चिपक चिपक गीतका गायक नरहरि प्रेमीज्यू पनि हामी माझमा हुनुहुन्छ, म उहाँलाई पनि यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र सुमिना लोन यसको फिमेल भोकल, उहाँलाई पनि हामीले सम्झिन चाह्यौँ। सो यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु म। यहाँलाई अर्को एउटा जानकारी, दीपक छेत्री दाईले जब यो चलचित्रको सुटिङ गरिरहनु भएको थियो, उहाँ अस्वस्थ, उहाँको आवाज आएको थिएन, अहिले उहाँ स्वस्थ हुनुभएको छ, उहाँको आवाज निस्केको छ, बोल्न सक्नुहुन्छ। कस्तो रह्यो त्यो बेला काम गर्दा? अलिकति केही थोरै म दीपक छेत्री दाईलाई पनि आफ्नो केही विचार राखिदिनको लागि, केही अनुभव सेयर गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण मिडियाका दाजुभाइ तथा दिदीबहिनीहरूलाई सर्वप्रथम त म धन्यवाद शब्द हामी सधैँ बोलिरहने शब्द, त्योभन्दा माथि अझ माथि कुनै शब्द छ भने म त्यसैले सम्बोधन गर्न चाहन्छु, त्यसरी नै सम्झिदिनु होला, किनकि तपाईँहरूले गर्दा, तपाईँहरूको सहयोगले गर्दा सम्भवतः म आज यहाँ यसरी ड्यासमा बसिरहेको छु। र जुन बेला यो राजा रानीको सुटिङ भइरहेको थियो त्यतिखेर मेरो बिल्कुलै मेरो आवाज लगभग थिएन भन्दा पनि हुन्छ, मुस्किलले अलिअलि अलिअलि बोल्न सक्थेँ। र त्यसै समयमा सर्वप्रथम त मलाई राजा रानीकै युनिटबाट भनौँ न 2,11,000 त्यहीँनिर सुटिङकै समयमा म काठमाडौँ आउनुभन्दा अघि नै मलाई सहयोग प्राप्त भएको थियो। यो पहिलो प्राप्त भएको सहयोग थियो। त्यसपछि जब यहाँ आएँ, काठमाडौँ आइसकेपछि जब इन्टरभ्यूहरू हुँदै गयो, त्यो भाइरल भएपछि अनि देश विदेशबाट जुन सहयोग आयो त्यो त आफ्नो ठाउँमा छँदैछ, धेरै पटक पनि यो कुराहरू दोहोरिरह्यो। र यो के हुँदो रहेछ भने चाहिँ एउटा हिन्दीमा उखान छ, त्यो तपाईँहरूलाई थाहै पनि छ, दाने दाने में लिखा है खाने वाले का नाम भने जस्तै राजा रानीमा करिब करिब तपाईँहरूले मलाई 12-13 सिनमा देख्नुहुन्छ।
सम्भवतः त्यसमा लगभग 3 होइन त्यो सिनमा मात्रै मेरो सानो सानो छोटो छोटो संवादहरू छ। र यो यसका कास्टिङ डाइरेक्टरलाई म पहिले त धन्यवाद दिन चाहन्छु जमबहादुर भाइलाई। र त्यसपछि हामी काम गर्दै जाँदाको सन्दर्भमा जुन प्रकारले मैले हाम्रो डाइरेक्टर यम भाइको काम हेरेँ, देखेँ, बुझेँ, त मलाई के लाग्यो भने चाहिँ भन्नु त नहुने हो, तर पनि कहिलेकाहीँ भन्नु पनि पर्ने हुन्छ। हाम्रा थुप्रै डाइरेक्टरहरू यस्तो छन्, तपाईँ गर्नुहोस् न भइहाल्छ नि, तपाईँले गरेपछि त तपाईँ त डाइरेक्ट बोलिहाल्नुहुन्छ, एक्टिङ गरिहाल्नुहुन्छ, गर्नुहोस् न। मैले उहाँमा चाहिँ त्यो पाइनँ, अलिक भएन दिपक दाइ, यो एक्सप्रेसन अलिक मिलेन, यो कता कता खड्क्यो भन्ने खालको। मलाई पटक पटक यसो भन्दा चाहिँ के कस्तो एकैचोटि म माथि धेरै वर्ष अगाडि मैले प्रताप सुब्बा दाइसँग काम गरेको थिएँ दिदी भन्ने चलचित्रमा, र उहाँले पनि मलाई यसरी यसरी नै झकझकाउनुहुन्थ्यो, यहाँ तेरो मिलेन, यहाँ यसो भएन, उसो भएन भन्नुहुन्थ्यो। र मलाई धेरै वर्षपछि यो राजा रानीमा काम गर्दा यम भाइको जुन पर्फेक्ट एउटा डाइरेक्सनको मैले देखेँ, त्यसबाट म उहाँप्रति धेरै नै आशावादी छु। इन फ्युचर उहाँसँग काम गर्ने मेरो अझै अर्को लोभ पनि छ। र राजा रानी अघि केकीजीले भने जस्तै यो आजसम्म नेपाली चलचित्रहरू यस्तो छुट्टै एउटा विषयवस्तुमा साँच्चै नै चलचित्र बनेको पनि थिएन। मैले यसलाई उहीँनिर पढेर बुझेर भास्टली हेर्दाखेरि पनि यो साँच्चै नै हाम्रो देशमा बिचल्लो समयमै हाम्रो देशमा जुन प्रकारको दहेज प्रथाको एउटा भाइरस गाडिएको छ जनमानसमा, यसलाई यसले खुलेरै देखाइदिएको छ। र मलाई लाग्छ यो चलचित्रले अन्तर्राष्ट्रिय स्तरमा पनि आफ्नो ठाउँ ओगट्नेछ। म धेरै आशावादी छु। र साथै म सम्पूर्ण मेरो युनिटलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूसँग मैले काम गर्नु मौका पाएँ। जस्तै अघि केकीजीले भने जस्तै दिपक दाईसँग पहिलोचोटि काम गरेँ भनेपछि मैले पनि उहाँसँग पहिलोचोटि काम गरेँ, मलाई धेरै नै राम्रो लाग्यो। यस चलचित्रमा उहाँले मेरो छोरीकै रोल पनि गर्नु भूमिका निभाउनु भएको छ। र म यो चलचित्रप्रति धेरै नै आशावादी छु र म शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। चलचित्र राजा रानी युनिटको यो कुराकानीसँगै अब हामी फ्लोर ओपन गर्छौँ। तपाईँको केही जिज्ञासाहरू छन् चलचित्रको युनिट समक्ष भने तपाईँले आफ्ना प्रश्नहरू राख्न सक्नुहुन्छ।
त्यो एकदम सही हो, हामीले बिचमा रज्जा रानी पनि राख्यौँ, तर कानुनी झन्झट भनौँ दर्तादेखि सबै प्रक्रिया गर्दाखेरि हामीले फेरि पहिलेकै नाम राजा रानी राख्यौँ, अहिले राजा रानी नै हो। हाम्रो प्रचार सामग्रीमा पहिला पठाउँदाखेरि रज्जा रानी थियो, पछि हाम्रो रिलिज डेट पनि चेन्ज भयो। रिलिज डेटले गर्दाखेरि हामीले अहिले जुन हाम्रो यो पोस्टरमा राखिएको छ त्यही नाम नै हो, राजा रानी। तर तपाईँ उच्चारण गर्दाखेरि रज्जा रानी नै भन्छ हामीहरू, तराईतिर पनि यसलाई नाम चाहिँ अहिले राजा रानी।